Yes, we once again going to Deuteronomy chapter 5, verse 15.
र हामी फेरि व्यवस्था 5 अध्यायको 15 पदमा जानेछौँ।
And remember that you were a slave in the land of Egypt, and the Lord your God brought you out from there by a mighty hand and by an outstretched arm. Therefore, the Lord your God commanded you to keep the Sabbath day.
तिमीहरू मिश्रमा कमारा हुँदा कसरी परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो बाहुबल र फैलिएको पाखुरा प्रयोग गरी तिमीहरूलाई निकालेर ल्याउनु भयो, सो याद गर। यसकारण परमप्रभु तिमीहरूका परमेश्वरले सबाथ मान्न तिमीहरूलाई आज्ञा दिनुभएको हो। आमेन।
Okay, last evening someone asked me how to prepare the meals before Sabbath.
र गएको साँझ साबतभन्दा अगाडि हैन खानाहरू कसरी तयारी गर्ने भन्ने कुराकानी भएको थियो।
Yes, what is the principle of preparing the Sabbath?
साबत तयारी गर्ने सिद्धान्त अथवा उद्देश्यहरू, सिद्धान्तहरू चाहिँ के हो?
Yeah, always we should think that the words of Jesus first.
र हामीले चाहिँ सदैव येशू ख्रिस्टको वचनलाई हामीले सोच्नु आवश्यक छ।
Yes, Matthew chapter 22, verse 37 to 40. Yeah, we can find the principle of keeping the law of God.
मत्ती 22 को हामीले 37 देखिबाट हेऱ्यौँ भने, 37 देखि 40 सम्म हेऱ्यौँ भने यहाँ चाहिँ हामीले कसरी व्यवस्था पालन गर्ने भन्ने कुराको तरिका हामी पाउँछौँ।
Especially, we should think that the principle of keeping the law of God is in these verses. Yeah, finally, Jesus concluded the principle of keeping the law of God. Verse 40.
र चाहिँ यो 40 पदलेमा चाहिँ येशू ख्रिस्टले टुङ्ग्याउनु भएको छ कुन सिद्धान्तमा परमेश्वरको व्यवस्था मान्ने भन्ने कुरालाई यसलाई चाहिँ टुङ्ग्याउनु भएको छ।
Yes. Actually, the essence and principle of keeping the law of God is loving our heart and loving our neighbor with all.
र चाहिँ यो यसको सिद्धान्त बलियो खम्बा कसरी व्यवस्था पालन गर्ने भन्ने चाहिँ परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरलाई प्रेम र अर्को चाहिँ छिमेकीलाई प्रेम। यो दुईटा चाहिँ यसको सबैभन्दा बलियो खम्बा हो, बलियो सिद्धान्त हो।
Yes, of course, in keeping the Sabbath, this principle must be applied.
र चाहिँ यो सबाथलाई पालना गर्नु भन्ने कुरामा पनि यो सिद्धान्त चाहिँ लागू हुन्छ।
Yes, actually, the Sabbath is the day that we can meet God personally.
र सबाथ भनेको चाहिँ एउटा यस्तो समय हो, दिन हो कि हामी परमेश्वरलाई व्यक्तिगत रूपमा भेट्न सक्छौँ।
Okay, think, yeah. If we meet the Prime Minister of this nation, and then you must prepare all things because he is the very important VIP, important person.
र यदि तपाईँले देशको प्रधानमन्त्रीलाई भेट्नुभयो भने अथवा भेट्न आउँदै हुनुहुन्छ भने तपाईँ के गर्नुहुन्छ? सबै कुराहरू तयार गर्नुपर्ने हुन्छ, किन भन्दा उहाँ चाहिँ एकदमै महत्त्वपूर्ण व्यक्ति, भिआइपी होइन, भिआइपीमा पर्ने भयो।
Yes, as we have studied, the Sabbath is the eternal sign of the covenant.
र चाहिँ हामीले पढ्यौँ कि साबाथ दिन, विश्राम दिन चाहिँ यो करारको अनन्त चिन्ह हो भनेर हामीले पढ्यौँ।
Yes. Exodus chapter 31, verse 16 and 17, as we have studied, the Sabbath is the sign of the covenant.
र चाहिँ हामीले प्रस्थान 31 को 15 र 16मा हामीले पढेका थियौँ कि त्यहाँ चाहिँ सबाथ भनेको चाहिँ यो करारको एउटा के हो, अविराम हो। सबाथ भनेको चाहिँ यो पुस्ताभरि यो अविराम करारको रूपमा मान्ने गरून् भनेर भनेको चाहिँ एउटा चिन्ह हो।
Okay. What kind of covenant did our God make us?
कस्तो किसिमको चाहिँ करार हाम्रो परमेश्वरले हामीसँग बाँध्नु भएको छ?
Yes. Jeremiah chapter 31, verse 32.
यर्मिया 31 अध्यायको 32 पदमा,
Yes, that covenant is a covenant of marriage.
र त्यो चाहिँ विवाहको करार, 31 verse,
30, 31, 32.
विवाहको करार चाहिँ बाँध्नु भएको छ प्रस्थान 31 को।
Yes, this subject will put at an examination.
र यसलाई चाहिँ हामी एक्जाममा पनि हाल्नेछौँ, त्यही भएर राम्रोसँग लेख्नुहोला।
Yes, and then I told you, in the Old Covenant, yes, God said, I and you. And you is singular form. Yeah, you should remember.
र मैले अस्ति भनेको थिएँ यो करार चाहिँ कसको बिचमा बाँधिएको हो?
Not plural you.
दुई, म र तिमी। त्यहाँ चाहिँ तिमीहरू भनेर लेखेको छ हाम्रो बाइबलमा, त्यो चाहिँ तिमीहरू भन्ने बहुवचनमा होइन, तिमी भन्ने त्यो चाहिँ एक वचनमा हुनुपर्छ र एक वचनमा हुनुपर्छ भनेर अस्ति पढेका थियौँ।
Okay, and so, yeah. If you meet your husband or bridegroom, yeah, maybe you will try to do your best to prepare your husband or your bridegroom.
र चाहिँ यदि तपाईँ चाहिँ अब दुलहालाई पर्खिँदै हुनुहुन्छ अथवा श्रीमानलाई चाहिँ पर्खिँदै हुनुहुन्छ, भेट्दै हुनुहुन्छ भने तपाईँले सकेसम्म सबै कुरा चाहिँ असल तरिकाले मिलाउने प्रयास गर्नुहुन्छ।
Actually, the Sabbath is day of love, actually. Loving day, actually.
र यदि वास्तवमा भन्ने हो भने साबत दिन, विश्राम दिन चाहिँ प्रेमको दिन हो।
And before meeting your lovely one, yeah, maybe you will make all the preparations to try to do your best.
तपाईँको प्रेमी अथवा प्रेमिकालाई भेट्नुभन्दा अघि तपाईँ के गर्नुहुन्छ? तयार हुनुहुन्छ होइन, सबै कुराहरू चट्ट परेर चट्ट चुट्ट पारेर चाहिँ रेडी हुनुहुन्छ।
And then another principle is Mark chapter 2, verse 27. The Sabbath was made for man, yeah, man, not man for the Sabbath.
र चाहिँ हामीले अर्को मर्कुस 2:27 मा पढ्यौँ भने सबाथ मानिसको निम्ति बनेको हो, मानिस सबाथको निम्ति होइन भन्ने कुरा त्यहाँ छ।
Some people made the Sabbath as God.
र कति मान्छेले चाहिँ सबाथलाई नै परमेश्वर जस्तो बनाउँछ, त्यो चाहिँ गलत हो।
No. Yes, and then the Sabbath will become an idol. We worship God, not the Sabbath.
र चाहिँ यो कुरा हामीले बुझ्नुपर्छ, हामीले परमेश्वरलाई आराधना गर्छौँ, सबाथलाई होइन, सबाथ दिनलाई होइन। कतिले चाहिँ सबाथ दिनलाई मूर्ति सरह बनाएको अवस्था पनि छ,
Be careful.
त्यही भएर एकदम होसियार हुनुहोस्।
Yeah, Sabbath was made for man.
साबथ कसको लागि बनाएको हो? मानिसको निम्ति बनाएको। मर्कुस 2:27। हजुर, मर्कुस 2:27, 27 र 28 हो।
Yes, Mark chapter 2, verse 27.
यो 27 नै हो, यो मलाई पहिल्यैदेखि कन्ठै छ। 2:27।
Okay, and then verse 28, Jesus says, "So I am the Lord of the Sabbath."
र फेरि 28 पदमा पनि यहाँ चाहिँ प्रभुले के भन्नुभयो भने म यसकारण मानिसको पुत्र सबाथ दिनको प्रभु हो।
Yes. Yes. The VIP of the Sabbath is Jesus.
साबत दिनको पनि प्रभु। साबत दिनको भिआइपी, भेरी इम्पोर्टेन्ट, सबैभन्दा महत्त्वपूर्ण व्यक्ति सबाथ दिनको को हुनुहुँदो रहेछ? येशू ख्रीष्ट प्रभु, मानिसको पुत्र।
Yes. VIP, very important person is Jesus.
सबाथको भिआइपी को हुनुहुन्छ? येशू ख्रीष्ट, 28 पद अनुसार।
Okay, and then we are going back to Exodus chapter 16, verse 23.
र हामी प्रस्थान 16:23 फेरि हामी फर्किनेछौँ।
Yes, in the wilderness, they prepared the food for the Sabbath.
र चाहिँ उजाड स्थानमा पनि साबतको लागि उनीहरूले खाना तयार गरे।
Yes, God said to the Israelites, yeah, mannas always God gave them double portion of mannas on the sixth day.
16:23। र चाहिँ परमेश्वरले उनीहरूलाई छैठौँ दिनमा चाहिँ दोब्बर मन्ना दिनुहुन्थ्यो।
And so for the Sabbath on the sixth day, for the Sabbath coming day, you will bake today and boil what you will boil and lay up for yourself all that remains to be kept until morning.
र चाहिँ यो प्रस्थान 16:23 यहाँ के भनेको छ भने, तब तिनले तिनीहरूलाई भने, परमप्रभुले अराउनु भएको कुरा यही हो, भोलि विश्रामको दिन हो, परमप्रभुको निम्ति एक पवित्र साबत हो। जे पकाउनु छ सो पकाओ, जे उमाल्नु छ सो उमाल, जति उब्रिन्छ त्यो आफ्नो निम्ति बिहानसम्मलाई राख।
Yes, God wanted the Israelites not cook on the Sabbath.
र परमेश्वरले इजरायलीहरूलाई साबाथमा नपकाउनु, साबाथमा चाहिँ पकाउनु हुन्न भन्ने कुरा चाहिँ चाहनुहुन्थ्यो, सिकाउनु भयो।
Because, why? Why? Why does God say so?
किन चाहिँ परमेश्वरले यसो भन्नुभएको हो? शुक्रबारै पकाउनु भनेर किन भन्नुभयो?
Yes, for example, if I go back to my home, and at that day, my wife continually cooks and boils, yeah, for me, delicious foods for me. And then I would say, "Oh, honey, please don't cook because I want to be with you now. I don't want to be with your foods. I want to be with you."
र चाहिँ उदाहरणको लागि यदि म घर फर्केँ भने मेरो श्रीमतीले मानौँ पुरै अब श्रीमान आइपुग्नु भयो भनेर चाहिँ खानाहरू पकाउने अनि उमाल्ने, त्यसपछि विभिन्न 84 व्यञ्जन बनाउन थालिन् भने म के भन्छु भने उदाहरणको लागि, प्रिय खानामा मात्रै धेरै ध्यान नदेऊ न, म तिमीसँग समय बिताउन चाहन्छु, होइन, तिमीसँग म चाहिँ समय बिताउन चाहन्छु, खानासँग होइन।
And so God says, yeah, if you love me, yeah, before Sabbath you should cook and then prepare everything.
र चाहिँ परमेश्वरले भन्नुभयो, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने साबतभन्दा अगाडि नै सबै कुरा पकाएर तयार गर्नुपर्छ।
And so Exodus chapter 35 verse 3, Exodus chapter 35 verse 3,
र प्रस्थान 35:3 हामी हेर्छौँ भने, प्रस्थान 35:3
God said, "You shall kindle no fire throughout your dwellings on the Sabbath day."
यहाँ के भन्नुभयो? प्रस्थान 35:3 पदमा म पढ्न चाहन्छु, तिमीहरूका कुनै घरमा पनि साबतमा आगो नफुक्नु।
And yes, if possible, God wanted Israelites to rest totally, yeah, actually.
प्रस्थान 35:3। र चाहिँ यो किन परमेश्वरले भन्नुभयो भने सकेसम्म इजरायलीहरूले चाहिँ पुरा रूपमा विश्राम गरोस्, सबाथ दिनमा चाहिँ विश्राम गरोस् भनेर यो परमेश्वरले भन्नुभयो।
Because God wanted to be with them, not with the foods.
र वास्तवमा परमेश्वर उनीहरूले बनाएको खानासँग हुन होइन, उहाँ उनीहरूसँग चाहिँ रहन चाहनुहुन्थ्यो।
Okay? And so, if possible, we should not kindle the fire on the Sabbath day.
बुझ्नुभयो? त्यही भएर सम्भव छ भने सकेसम्म तपाईँले घरमा सबाथमा आगो नफुक्नु राम्रो हो।
Not for the Sabbath, but for, yeah, Jesus.
र त्यो चाहिँ सबाथ दिनको लागि भनेर नफुकेको होइन, येशू ख्रिस्टको लागि भनेर चाहिँ नफुक्नु होला,
But sometimes we need, yeah, to kindle the fire.
नबाल्नु होला।
Sometimes we need to kindle the fire.
र कहिलेकाहीँ चाहिँ हामीले आगो फुक्नुपर्ने आवश्यक हुन नि सक्छ।
Yes, because in the cold winter season, yeah, even though we prepared all foods, but yeah, we should kindle the fire to, yeah, warm those foods.
र चाहिँ जाडो महिनाहरूमा विशेष गरी तपाईँले अब हिजोपल्ट नै खाना पकाएर राख्नुभएको हुन्छ होइन, त्यसलाई चाहिँ आगो बालेर अनि केही समय थोरै समय तताउने काम पनि गर्दछ।
Yes, in the wilderness, they didn't have to kindle the fire on the Sabbath because they prepared all mannas on the sixth day.
तर उजाड स्थानमा चाहिँ उनीहरूले कुनै पनि हिसाबले साबतमा चाहिँ आगो नै फुक्थेनन्, किन भन्दा शुक्रबार नै मन्ना उनीहरूले मन्नाहरू तयार गरेका हुन्थे।
Yes, the principle is loving our Savior, loving God.
र चाहिँ यो किन भन्दा परमेश्वर प्रेमिलो भएर प्रेमको दिन भएको कारणले गर्दा हाम्रो मुक्तिदातालाई प्रेम गरेको खातिर यो चाहिँ नगर्ने हो।
Yes, that's the principle, okay?
र सिद्धान्त चाहिँ त्यही हो, प्रभुलाई प्रेम गरेको खातिर म गर्दिनँ भनेर।
Okay. Yeah, I think you should not cling to the law itself. You should cling to Jesus only.
र चाहिँ तपाईँले नियम व्यवस्थाको लागि भनेर मात्रै गर्नु हुँदैन, तर यो मैले येशूको लागि गर्दैछु है भन्ने हिसाबले चाहिँ तपाईँले गर्नुपर्छ।
But sometimes by the law, they actually, by the law, they do not wash the dishes after eating. But after not even, yeah, actually they didn't wash dishes, and after that they usually, yeah, murmuring, yeah, actually, because they, even though they follow the law, but actually they didn't love Jesus.
र चाहिँ कतिपय समयमा व्यवस्थाहरू हामी पालना गर्छौँ होइन, आज्ञाहरू हामी पालना गर्छौँ, तर यदि येशूलाई प्रेम चाहिँ गरेको छैन भने त्यो फेरि कुनै पनि मूल्यवान हुँदैन। अब खाइसकेपछि अब भाँडा माझ्नुपर्छ भन्ने नियमले मात्रै माझ्छ नि होइन, नियमले मात्रै भाँडा माझ्नु त्यो चाहिँ ठुलो कुरा होइन अरे, तर त्यो चाहिँ आफूलाई पछि आफ्नो स्वास्थ्यलाई प्रेम गरेर माझ्नु चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो भने जस्तै परमेश्वरलाई येशूलाई प्रेम गरेर व्यवस्था पालना गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो।
They do not read the Bible, but only chatting with one another with idle words. Yeah, on the Sabbath afternoon.
र चाहिँ साबतको चाहिँ दिउँसोमा अथवा साबत दिनमा चाहिँ बाइबल पढ्नुको सट्टामा अब च्याटिङ गरे गरे गर्ने होइन, अथवा मोबाइल मात्रै चलाउने, अरू अरू कुरालाई मात्रै ध्यान दिने गरे भने पनि त्यो चाहिँ वास्तवमा असल पवित्र साबत हुन सक्दैन।
Yes, actually they lost the principle of love.
र यो प्रेमको सिद्धान्तलाई चाहिँ के गरेको हुन्छ, गुमाएको हुन्छ।
Okay, don't lose the principle of love.
र यो प्रेमको सिद्धान्त जुन परमेश्वरले दिनुभएको छ त्यसलाई नगुमाउनु होला।
Yes, one day I visited a very remote church. Actually, at that time, in that church, there are only old man and old woman also. And so They could not supply me, actually. They didn't give me lunch. And so I was so hungry.
र चाहिँ म एक दिन एकदम गाउँको एकदम विकट ठाउँको मण्डलीमा गएको थिएँ र विश्वासीहरू पनि सबै बुढापाका हुनुहुन्थ्यो र उहाँहरू चाहिँ एकदमै गरिबी अवस्थामा भएको कारणले गर्दा उहाँहरूले मलाई खाना खुवाउन पनि सक्नु भएन। अनि म एकदम भोको भएँ।
At that time, it was my custom. On the Sabbath morning, I usually didn't eat any meal because of the sermon.
र चाहिँ मैले चाहिँ एउटा बानी, एउटा संस्कारै बनाएको थिएँ कि साबतको बिहान चाहिँ केही पनि नखाने, होइन, साबतको बिहान चाहिँ नखाने, वचन प्रचार गरिसकेपछि मात्र खाने भन्ने एउटा मैले बनाएको थिएँ चलन।
And then I was so hungry.
अनि अब सङ्गतिपछि चाहिँ खाने भन्ने मेरो बानीले गर्दा अब सङ्गतिपछि त भोक लाग्यो, होइन।
The church members are so poor and old. And then, nobody can prepare the food for me.
र चर्च विश्वासीहरू एकदम बुढापाखा अनि गरिब भएको कारणले गर्दा कसैले पनि मेरो लागि खानेकुरा तयार गर्न सक्नु भएन।
On returning way,
अनि बाटोमा म आउँदै थिएँ
I should eat some meat anyway. And then I go to the restaurant.
र त्यसपछि फर्किने बेला अब केही न केही त खानै पर्यो भनेर चाहिँ म चाहिँ फर्केँ,
But at the time,
रेस्टुरेन्टमा गएँ, रेस्टुरेन्टतिर।
our pastors teach usually, don't buy any food on the Sabbath.
र अब त्यो समय फेरि मैले सम्झेँ, सबाथमा कुनै पनि खानेकुरा नकिन्नु भनेर सिकाउनु भयो पास्टरले।
And then I should not buy some food and eat.
र मैले चाहिँ अब खानेकुरा किनेर खान मिल्यो त? मिलेन। भोकले फेरि
I'm so weary, actually. And so I go to the restaurant and buy some food.
म चाहिँ अन्तिममा रेस्टुरेन्टमा गएँ, त्यसपछि केही खानेकुरा किनेँ।
At the time, some people, some our church member would find me. Maybe they thought, yeah, he's a pastor, and then why? Why?
र यदि चाहिँ त्यो समयमा यदि मेरो कुनै चर्चको विश्वासीले भेट्नु भएको भए, उहाँ पास्टर हो त के भयो उहाँलाई, साबाथमा पो किनिरहेछ त भनेर भन्नु सक्थ्यो होला।
Yes, of course. If possible, we should not go to the restaurant on the Sabbath to buy some food.
र चाहिँ सकेसम्म तपाईँको चाहिँ एकदमै के भन्छ त्यो अवस्थामा नपुगेसम्म सबाथमा चाहिँ किनमेल गर्नु अथवा किनेर खानु त्यो चाहिँ राम्रो होइन।
Can you think of the disciples of Jesus passing through the green field on the Sabbath?
र येशू ख्रिस्ट पनि एउटा बारीबाट हुँदै जानुभएको थियो होइन सबाथको दिनमा, याद गर्नुभएको छ? याद छ?
They plucked out the grains and ate.
र उनले चाहिँ त्यहाँ बालाहरू टिपेर, के को बाला थियो?
The Pharisees accused of them.
धानको, गहुँको होइन, जौ गहुँको थियो होइन, गहुँ कि धानको थियो? गहुँको बालाहरू चाहिँ टिपेर के गर्न थाल्छन्? माडमुड गरेर चाहिँ खान थाल्छन् चेलाहरूले सबाथमा टिपेर।
Actually, they were harvesting the grain.
र वास्तवमा उनीहरूले चाहिँ त्यो फसलको समय नआउँदै गहुँको बाला टिपेर कटानी गर्दै थियो होइन, खाँदै थियो।
And then Pharisees accused of them.
त्यसपछि फरिसीहरूले देखे
They broke the Sabbath.
अनि उनीहरूले के भने, तपाईँको चेलाहरूले साबत भङ्ग गर्यो भनेर त्यहाँ चाहिँ विरोध गर्न थाले।
At the time, Jesus said,
त्यसपछि येशू ख्रिस्टले त्यहाँ भन्नुभयो,
the Sabbath was made for men.
त्यो समयमा येशूले भन्नुभयो सबात दिन चाहिँ मानिसको लागि बनाएको हो।
Yes, what is the principle of keeping the Sabbath?
सबात मान्ने सिद्धान्त के हो अरे? मान्ने सिद्धान्त के हो?
Yes, loving our God with all and loving our neighbors.
साबत मान्ने सिद्धान्त भनेको चाहिँ परमेश्वरलाई सारा हृदयले प्रेम गर्ने र आफ्नो छिमेकीलाई प्रेम गर्ने, त्यो चाहिँ मुख्य सिद्धान्त हो। आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्ने।
Yeah, be careful in applying the principle of the Lord.
र त्यही भएर यो व्यवस्थाको आज्ञाहरूलाई, नियमहरूलाई कसरी आफूले चाहिँ लागू गर्ने भन्ने कुरामा होसियारी साथ हामीले यसलाई चाहिँ मान्नुपर्छ।
Yes, some of our church members usually, after the divine worship, they usually go to the market and buy something.
र चाहिँ हाम्रो चर्चमा कति विश्वासीहरू होलान् जसले चाहिँ अब सङ्गति सकिएपछि, डिभाइन सर्भिस सकिएपछि गएर यसो बजारतिर किनमेल गर्ने।
Of course, that is not good.
अब त्यो ठिक हो त? होइन, सबाथको दिनमा।
Yes, but sometimes, in emergency, actually, we can buy something to eat.
र अब कुनै एउटा इमर्जेन्सी हुँदा मात्रै, मर्नुभन्दा बौलाउनु बेस भन्ने एउटा छ नेपालमा छ होइन चलन, अब भोकले ढल्नुभन्दा त भन्ने त्यस्तो इमर्जेन्सी अवस्थामा मात्रै चाहिँ तपाईँले इमर्जेन्सी छ अब नभई भएको छैन भने मात्रै त्यो सक्नुहुन्छ।
Yes, in Korea, some church elder visited early morning, visited the old man. Actually, the old man was so poor. And then he found that old man was sick on the Sabbath.
र चाहिँ कोरियामा एकजना एल्डर घुम्न जाँदाखेरि विश्वासीहरूकोमा एउटा बुढो मान्छे कहाँ जानुभयो र बुढो मान्छे, बुढो विश्वासी चाहिँ एकदम बिरामी हुनुहुन्थ्यो।
That old man was alone.
र त्यो बुढो मान्छे चाहिँ एक्लै,
He was sick.
र उहाँ चाहिँ बिरामी हुनुहुन्थ्यो।
He couldn't eat anything.
र चाहिँ बिरामी अवस्थामा पनि केही कुरा खान पाउनु भएको थिएन।
And finding him, our church elder went to the mountain and cut the woods. Yeah, very old time. And then he cut the woods and trees, and then brought it, and burned the delicious foods and gave it to him, the old man. And so, actually, he didn't attend the divine worship. And then we can say he's breaking the Sabbath.
अनि खान नपाएको पकाएर दिने खुवाउने कोही पनि थिएन अरे त्यो बुढा मान्छेलाई।
No.
त्यसपछि गइसकेपछि त्यो अवस्था देखेपछि एल्डर चाहिँ डाँडामा जानुभयो, दाउरा काटेर ल्याएर पकाएर त्यो बुढो मान्छेलाई चाहिँ खुवाएर आउँदाखेरिमा डिभाइन सर्भिस चाहिँ यता सङ्गति चाहिँ सकिसकेको थियो। अब विश्वासीहरूले के सोचे, एल्डर भएर पनि साबत के गर्दैछ, भङ्ग गर्दैछ, आउँदै आएन चर्चमा भन्ने सोच्लान्।
Yes.
के अब त्यो एल्डरले साबत भङ्ग गरे हो त?
In the Sabbath, okay, in emergency, we should help, the sick people or the poor people. We can do it.
र सबाथमा चाहिँ गरिब मान्छेलाई, बिरामी मानिसहरूलाई सहायता गर्नु त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
Oh, yeah. 다시 얘기하지만 원칙은 you can trust. Yeah, 사랑입니다. Yeah, and so to buy some foods on the Sabbath, if it is convenient, okay, you may buy. But the general principle is the love. Yeah, we usually do not kindle the fire on the Sabbath.
र चाहिँ यो बाइबलको ठ्याक्कै सिद्धान्त चाहिँ आगो नफुक्नु, आगो नबाल्नु, नफुक्नु, किनमेल नगर्नु हो। र तपाईँको आवश्यकता अनुसार यदि तपाईँले यो नभई नहुने छ भने चाहिँ गर्न सक्नुहुन्छ, किन यो सिद्धान्त चाहिँ प्रेमबाट बनेको सिद्धान्त हो, त्यही भएर।
Yeah, in the cold season, for example, winter, can you give some foods to others in cold condition?
के तपाईँ चाहिँ अब जाडो महिनामा एकदम चिसो अवस्थामा तपाईँले अरूलाई चाहिँ खानेकुरा खुवाउन सक्नुहुन्छ? चिसो
No.
केही हुँदैन, खानुहोस् आज भनेर चिसो बुढाबुढी मान्छे
That's not the principle of love.
होइन, त्यो चाहिँ चिसो खुवाएर अरूलाई बिरामी बनाउनु भनेको चाहिँ प्रेमको सिद्धान्त होइन।
Once again, the Israelites didn't have to kindle the fire to make the foods because they already prepared all foods on the sixth day. And then why should they?
र इजरायलीहरूले चाहिँ उजाड स्थानमा आगो फुक्नै पर्ने थिएन, पकाउनै पर्ने थिएन, किन भन्दा उनीहरूको खाना चाहिँ के हो, मन्ना, परमेश्वरले नै दिनुहुन्थ्यो।
Kindle the fire on the Sabbath.
त्यही भएर उनीहरूले चाहिँ कहिले पनि यो गरेनन्।
Yes, this site is not the wilderness. Okay?
र चाहिँ अब यहाँ हाम्रो ठाउँमा, हाम्रो ठाउँ त्यो बेलाको उजाड स्थान जस्तै हो होइन।
Yes, in the Western world, usually they eat the bread. In the Western world.
र चाहिँ पश्चिमी संसारमा, पश्चिमी देशहरूमा चाहिँ उनीहरूले ब्रेड र उनीहरूले चाहिँ रोटीहरू खाने गर्छन्, ब्रेडहरू खाने गर्छन्।
America, Europe, yeah. Yeah, bread. And then they can prepare some bread for the Sabbath on the sixth day.
र उनीहरूले चाहिँ छैठौँ दिनमा नै साबतको लागि भनेर रोटीहरू भनेर तयारी गर्छन्।
But in my country, maybe same with you, maybe. The Korean people usually eat the rice.
र चाहिँ
And we should boil the rice in the morning, especially in the winter season.
र चाहिँ नेपाल त्यसै गरी कोरियामा चाहिँ रोटीहरू भन्दा पनि विशेष गरी यो चामल होइन, चामल खाने चलन छ, भात खाने चलन छ। अनि भातलाई चाहिँ के गर्छन्, उमालेर खान्छन्।
Yes, even though we prepared, yeah, rice, but especially in the winter season, we should boil, we should warm the rice and then, yeah.
र चाहिँ हामीले अब हिजै पकाएर राखेको भए पनि अब चिसो समयमा चाहिँ अलिकति तताएर होइन, त्यो पकाएको खानेकुरालाई तताएर खाने गर्छौँ।
I have not seen that, and then I cannot tell you.
मन्ना मैले पनि देखाएको छैन, त्यही भएर सिधै यस्तो नै हुन्छ भनेर चाहिँ भन्न सक्दिनँ।
But very interestingly, in Africa, maybe Angola, maybe, yes, actually God sent mannas. Yeah, some years ago.
र केही वर्ष अगाडि अफ्रिकाको अङ्गोला भन्ने ठाउँमा पनि परमेश्वरले मन्ना झारिदिनु भएको थियो।
Our Adventist people lived in the...
हजुर, अङ्गोला भन्ने देश होइन त, अङ्गोला भन्ने देशमा, अफ्रिका महादेशको अङ्गोला भन्ने देश त्यहाँनिर।
Yes, I have seen that video chip there.
र मैले त्यो भिडियो चिप हेरेको छु।
They built such like a training center at the remotest country.
र चाहिँ एकदम पहाडी क्षेत्रमा, एकदमै दुर्गम क्षेत्रमा उनीहरूले चाहिँ तालिम सेन्टर बनाएका थिए।
And then the government of Angola did not help them.
र
They did not supply any foods.
अङ्गोलाको सरकारले चाहिँ उनीहरूलाई केही पनि सहायता गरेनन्, त्यसपछि कुनै पनि खानेकुराहरू व्यवस्था गरेनन्।
After 3 days, yeah, fast, yeah, actually, they prayed to God, please give us food.
र 3 दिन उपवास बसेर उनीहरूले चाहिँ प्रार्थना गरे, प्रभु हामीलाई खानेकुरा दिनुहोस्, हामीलाई खानेकुरा दिनुहोस्।
But in their region, there is no people actually. Very remotest side.
तर त्यो क्षेत्रमा, त्यो एरियामा चाहिँ मानिसहरू बस्दैन, किनभने एकदमै दुर्गम क्षेत्र, एकदमै पहाडी क्षेत्र।
And then they could not eat of anything.
र त्यही भएर केही कुरा पनि खानेकुराहरू उनीहरूले पाएनन्।
They fasted 3 days.
र उनीहरू चाहिँ अब उपवास बसौँ भनेर चाहिँ 3 दिनसम्म उपवास बसे।
And then they prayed and prayed. And finally, God answered their prayers.
र चाहिँ उनीहरूले उपवास बसेर प्रार्थना गरे, प्रार्थना गरे र अन्तत परमेश्वरले उत्तर दिनुभयो।
I have seen that manna actually. Yeah. Like this, like this. White color.
र सेतो खालको यस्तो किसिमको मन्ना उनीहरूलाई दिएको मैले चाहिँ देखेँ।
Maybe I think that manna was same with Israelites.
र मलाई लाग्छ कि यो इजरायलीहरूले पाउने मन्ना पनि सायद त्यस्तै थियो, उस्तै थियो।
Yes, according to the Bible, yeah, Numbers chapter 11, verse 7.
र चाहिँ गन्तीको किताबमा यसको विषयमा अलिकति लेखेको छ।
Yeah, according to the Bible, the manna was like coriander seed. Do you know coriander?
यस, धनियाँ जस्तो भनेर लेखेको छ।
And its color like the color of bdellium, actually white.
र चाहिँ यो चाहिँ सेतो त्यसपछि धनियाँ जस्तो देखिन्थ्यो भनेर यहीँ लेखेको छ बाइबलमा, गन्तीमा, नम्बर्स च्याप्टर
Numbers chapter 11, verse 7.
11:7 पढ्छ भने यहाँ यसरी लेखेको छ, मन्ना चाहिँ धनियाँ जस्तो थियो र हेर्दा खोटो जस्तो देखिन्थ्यो भनेर लेखेको छ। ल पास्टर बा, गन्ती 11:7 पद।
Okay, but I have not seen that, and so I cannot say to you. But yeah, I have seen that modern day manna. Yeah, actually, they lived on that mannas. Angola people, our Adventist people.
र चाहिँ हाम्रो एङ्गोलामा भएको त्यो डाँडामा एकदम विकट ठाउँको सेन्टर तालिम केन्द्रमा बस्ने मान्छेहरू चाहिँ त्यसरी मन्नाद्वारा बाँचेको हामीले थाहा पाउँछौँ।
Oh, really? Maybe several years ago.
केही वर्ष अगाडि भन्नुहुन्छ।
Yes, if you want to see that video, you may request of the division of your, yeah, or you may ask the General Conference. I have seen that. Very important. Yeah.
त्यो एकदम महत्त्वपूर्ण, हाम्रो एडभेन्टिस्टको एकदमै महत्त्वपूर्ण भिडियोहरूमा चाहिँ त्यो पर्छ अरे। त्यही भएर तपाईँले हाम्रो डिभिजन अथवा जेनरल कन्फरेन्स को थ्रुबाट त्यो हेर्न सक्नुहुन्छ त्यो भिडियो।
Yes, God is alive today, right?
र परमेश्वर आज पनि जिउँदो हुनुहुन्छ, हो कि होइन? आमेन।
Yes, our God is not dead. He's alive now.
हाम्रो परमेश्वर चाहिँ मरिसक्नु भएको परमेश्वर होइन, उहाँ अहिले पनि जीवित हुनुहुन्छ। आमेन।
Okay, let's go on.
हुन्छ, हामी अगाडि बढौँ।
Yes, once again, please remember the principle is love.
जुनै पनि व्यवस्थाको सिद्धान्त चाहिँ के हो? प्रेम।
Yes, God wants us be happy, okay?
र परमेश्वर हामी खुसी हुनुभएको चाहनुहुन्छ।
Yes, once again, please don't make the Sabbath as an idol.
र म भन्न चाहन्छु, साबत दिनलाई नै मूर्ति जस्तो नबनाउनुहोस्।
Yes, somebody keep the Sabbath very, very strictly. Actually, they don't love Jesus. Only they love the letters of the law only.
र चाहिँ धेरै मानिसहरूले चाहिँ जुन लेखिएको पत्र छ, पत्रलाई मात्र प्रेम गर्छन् र सबाथलाई चाहिँ येशूलाई भन्दा अझ धेरै बढी प्रेम गरेर कडा रूपमा चाहिँ मान्ने गर्छन्। र अब यो गाउँघरमा चाहिँ के अरे, गाउँघरमा चाहिँ त्यो फ्रिजहरू हुँदैन होइन। गाउँघरमा चाहिँ अब खेतीपाती गर्ने मान्छेहरू, त्यसरी खाने मान्छेलाई त गाह्रो हुन्छ त साथ पालना गर्नलाई। अब हाम्रो सहरतिर पो फ्रिज सिज छ, शुक्रबार पकाएर हामी राख्छौँ, शनिबार मिल्ला भनेर चाहिँ पास्टर बुवाले सोध्नुभयो प्रश्न। त्यस्तो अवस्थामा के गर्ने भनेर।
Yes, of course. Yeah, it is so difficult to preserve foods.
र चाहिँ यो खानालाई चाहिँ राख्नको लागि अप्ठ्यारो छ त्यस्तो अवस्थामा।
And then, yeah, we must know once again what is the principle of keeping the law, keeping Sabbath.
र चाहिँ हामीले बुझ्नु आवश्यक छ कि यो साबत मान्नुपर्ने, विश्राम दिन मान्नुपर्ने सिद्धान्त चाहिँ आवश्यक छ, किन भन्ने कुरा चाहिँ आवश्यक छ।
Yes, they can kindle the fire on the Sabbath, I think.
र चाहिँ उनीहरूले शनिबार चाहिँ आगो बाल्न सक्छन् यदि आवश्यक पर्यो भने भन्ने मलाई लाग्छ। He's giving the ideas that when you make a rice in the pressure cooker and then you don't give that air to go and you cover by the blankets and it will be good till, so we are practicing that thing in the
Yes, yes. Only for meeting Jesus. Okay?
र चाहिँ मेन उद्देश्य चाहिँ कसलाई भेट्नु हो? येशू ख्रिस्टलाई भेट्नुपर्छ। मैले सबाथमा, यो सबाथमा भन्ने हो,
Yes, not for the food. Okay?
खानाको लागि भन्दा पनि येशूलाई भेट्नुपर्छ भन्ने चाहिँ यो चाहिँ अब फेरि खानेकुरा चाहिँ खानेकुराको लागि फोकस दिएर भन्ने होइन, येशूको लागि भन्ने कुरा हो।
But for Jesus. Yeah. We can do, yeah, we can do, yeah, that. And then, yeah, we can do, try to our best Yeah, for meeting Jesus. And then on the sixth day, on the sixth day was called the preparation day.
र चाहिँ सकेसम्म हामीले येशूलाई मात्रै भेट्ने प्रयास गर्नुपर्छ। त्यही भएर छैठौँ दिनलाई चाहिँ के को दिन भन्छ? तयारीको दिन भनेर भन्छ। तयारीको दिन भनेको चाहिँ त्यही हो बाइबलमा धेरै ठाउँमा। Like in Sabbath, if we prepare some other food, and it will be nice as a
Yes, that, yeah, also, if you, yes, of course, yeah. Yes, right.
My concern is not only for eating, this and that.
Yes, right. Sure.
Some other things to settle the issues.
Okay.
How can we
Yes, sure. Yeah, the first concern is, yeah, okay.
ल अब यता सुन्नुहोस् है।
The first concern is our personal encounter with Jesus.
पहिलो कुरा भनेको चाहिँ व्यक्तिगत रूपमा येशू ख्रीष्टसँगको भेट हो।
Yes. Yeah, please.
अब सुन्नुहोस् ध्यान दिएर।
Yes, we must remember the principle that Jesus told us is very, very important. Loving our God and loving our neighbors.
र येशू ख्रीष्टले दिएको सिद्धान्त एकदम महत्त्वपूर्ण छ। परमेश्वरलाई सारा हृदयले प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नु भन्ने।
Actually, I was usually on the Sabbath, I used to fast in the morning, breakfast only.
र चाहिँ सबाथमा विशेष गरी म पनि बिहानको खाना चाहिँ खाने गर्दिनँ, उपवास गर्छु।
Because I love my Lord and then my church members.
र म चाहिँ मेरो परमेश्वरलाई पनि मेरो चर्च विश्वासीलाई पनि प्रेम गर्ने भएर।
Yes, I should pray for them because only by the Sabbath sermon, actually, they could live on.
र चाहिँ साबतमा चाहिँ विशेष गरी त्यो खानेकुरा भन्दा पनि साबतमा जुन परमेश्वरको वचन छ त्यसले चाहिँ उनीहरू बाँच्न सक्छ।
1 hour sermon. By my 1 hour sermon, they could live on through the week. And then, how can I eat breakfast?
र मैले चाहिँ एक घन्टा गएर त्यो वचन दिएको कारणले गर्दा एक हप्ताभरि उनीहरूले चाहिँ आशिष पाउँछन् भने म चाहिँ कसरी खानामा चाहिँ त्यो गरेर बस्न सक्छु?
And so I fast on every Sabbath, yeah, only the breakfast.
र मैले चाहिँ सबाथमा त्यही भएर बिहानको खाना विशेष गरी उपवास गर्ने, त्यो नखाने गर्छु, छोड्ने गर्छु।
Okay, this is my personal experience.
यो चाहिँ फेरि मेरो व्यक्तिगत अनुभवमा, व्यक्तिगत कुरा मात्रै मैले भन्दैछु।
Yes, but yes, some people say, yeah, in the afternoon, Sabbath afternoon, I can do something for our neighbor and tilling the ground, cultivating, something like that. And then he went out in the Sabbath afternoon and yeah, usually he helps some other poor people. And then I told him, you robbed of God's time.
र चाहिँ केही मानिसहरू चाहिँ सङ्गति सकेपछि जाने, त्यसपछि अरूलाई सहायता गर्ने, गरिब दुखीहरूलाई मद्दत गर्ने होइन, त्यसपछि के अरे कल्टिभेट
Yes.
खेतीपातीहरूमा गर्ने गर्दाखेरि अनि उहाँले चाहिँ त्यस्तो मानिस भन्नुभयो तपाईँले परमेश्वरको समयलाई लुट्नु भएको छ।
If you want to help others, you should go on the first day, second day, third day, and then you can do that on other days. But on the Sabbath, God wants to be with you, to converse with you. And then why do you rob God's time?
right. हो, अनि अब तपाईँ पहिलो दिनदेखि यदि साँच्चै नै मनैदेखि सहायता गर्न चाहने भए त पहिलोदेखि छैटौँ दिनसम्म गएर गर्न सकिहाल्छ नि होइन? 1 2 3 4 5 6 दिन छ। अब परमेश्वरकै दिनमा किन जानु, परमेश्वरकै समय किन लुट्ने भनेर चाहिँ भन्ने कुरो मेरो हो।
During 6 days,
परमेश्वर भेट्न चाहने दिनमा
actually he worked his own work. Yeah, for the money.
6 दिनसम्म मान्छेले के गर्छ, पैसाको लागि आफ्नो काम मात्रै गर्ने गर्छ।
So if you want to do, yeah, if you want to do good, to do evil, something good, Is, for example, helping others. Yeah, you should. Yeah, on the sixth day.
र तपाईँ यदि असल काम गर्न चाहनुहुन्छ, अरूलाई चाहिँ मनदेखि सहायता गर्न चाहनुहुन्छ भने 6 दिनभित्रमै गर्नु चाहिँ राम्रो हो, सहायता गर्नु।
Because, Yes, the problem is our selfishness.
र यसमा अब सबातमा समस्या आउनुको एउटा कारण हुन्छ, त्यो भनेको चाहिँ स्वार्थीपन। हामीले आफूलाई हेर्छौँ,
Actually, we do not love our Lord.
हाम्रो प्रभुलाई प्रेम गर्दैनौँ, त्यसपछि मात्रै धेरैवटा समस्याहरू हामी देख्छौँ।
For my blessing,
मेरो आशिषको लागि, मेरो आशिषको लागि भनेर हामी म साबत पालना गर्नुपर्छ भनेर गर्छौँ।
I keep the Sabbath. Yes, the Bible says if you keep the Sabbath, then you will be blessed. And then, for my blessing, I keep the Sabbath. That's the selfishness. Actually, sin.
र तपाईँले चाहिँ बाइबलमा लेखेको छ साबत पालना गर्यौ भने तिमीहरूले आशिष पाउनेछौ भन्ने त्यो वचन पढेर आशिष मैले पाउनुपर्छ, साबत त पालन गर्नै पर्छ मैले भनेर चाहिँ गर्नुहुन्छ भने त्यो चाहिँ स्वार्थीपन हो। स्वार्थीपन के हो? पाप हो।
What did Jesus ask the Peter?
परमेश्वरले पत्रुसलाई के भनेर सोध्नुभयो?
Do you love me?
के तिमी मलाई प्रेम गर्छौ?
Yes. That's the principle. Do you love me? Jesus asked Peter 3 times.
र पत्रुसलाई 3 चोटिसम्म सोध्नुभयो, तिमीले मलाई प्रेम गर्छौ पत्रुस, के तिमीले मलाई प्रेम गर्छौ भनेर।
Do you love me? Okay. Okay, you must not forget the principle of keeping the law of God.
र परमेश्वरको व्यवस्था पालना गर्नको लागि तपाईँले जुन सिद्धान्त छ नि, त्यो सिद्धान्तलाई चाहिँ के गर्नु भएन? बिर्सिनु भएन।
Okay. Yeah, even the worship must not be for ourselves, but for God.
र सङ्गति पनि आफ्नो लागि, आफ्नो फाइदाको लागि होइन, परमेश्वरको लागि हुनु आवश्यक छ।
Okay, I'd like to ask a question.
म प्रश्न सोध्न चाहन्छु।
You may sing the psalms or songs, yeah.
र तपाईँले चाहिँ भजन गाउनु होला।
Do you sing the songs because of your pleasure, spiritual pleasure, or because of loving your God?
अब प्रश्न सोध्दा तपाईँले भजन गाउनु होला, भजन गाउँदा त्यो भजनपछि मलाई अरूले उचालोस् अथवा म राम्रो देखिन सकौँ भनेर गाउनुहुन्छ कि परमेश्वरको महिमा होस् भनेर गाउनुहुन्छ? त्यो पनि महत्त्वपूर्ण। प्रभुलाई प्रेम गरेर गाउनुहुन्छ, त्यो पनि महत्त्वपूर्ण छ।
Sometimes I think for their own mental, emotional pleasure, they sing the song.
र कतिपय समय म सोध्छु, मानिसको आफ्नै मानसिक प्रसन्नताको लागि, खुसीको लागि मान्छेले आफ्नै लागि भजनहरू गाउने गर्छन्।
Actually, that is not the psalm, but the song, only song.
र त्यो चाहिँ भजन होइन, त्यो चाहिँ गीत मात्रै हो अरे, आफ्नो लागि, आफ्नो फाइदाको लागि, आफूलाई उचाल्नको लागि गाउने कुरा चाहिँ।
I want you all, please, praising God with your love, with your heart.
र म चाहन्छु कि तपाईँले परमेश्वरलाई आफ्नो हृदयदेखिबाट आफ्नो परमेश्वरलाई चाहिँ प्रशंसा गर्नुभएको होस्।
Okay, let's go on.
ल अगाडि बढौँ।
Okay, this morning I want to study with you the Sabbaths,
आज चाहिँ हामी साबतहरू भन्ने विषयमा हामी हेर्छौँ आजको बिहान।
plural Sabbath, yeah, of the festivals.
चाडबाडको साबत, रीतिरिवाजको साबत भनेर यसलाई हामी भन्छौँ।
Yes, we can see these Sabbaths in Leviticus chapter 23.
र यो सबातहरू है, यो सबातहरू भन्ने विषयमा हामी पढ्छौँ।
Yes, there are 7 Sabbaths in the festivals. Leviticus chapter 23.
रीतिरिवाजको सबातहरू। र लेवी 13 अध्यायमा, सरी 23 अध्यायमा तपाईँले हेर्नुहुन्छ भने यहाँ कतिवटा पाउनुहुन्छ? सातवटा सबातहरू पाउनुहुन्छ।
Leviticus chapter 3, verse 3 first. Yeah, we can find the Sabbath to Jehovah. Leviticus chapter 23, verse 3.
We can find the verse Sabbath to Jehovah.
यहाँ चाहिँ 7 शबातको विषयमा छ र चाहिँ Leviticus 23 verse 3, Sabbath to the
Yes, to Jehovah, to the Lord, to Jehovah.
Sabbath, Sabbath to Jehovah भन्ने चाहिँ हामी यहाँ पाउँछौँ। लेवी 23:3 पदमा हामी के पाउँछौँ? परमेश्वरको लागि सबात, होइन त? यहोवाको लागि सबात,
Jehovah, yes.
यहोवाको लागि सबात।
Okay. God separated Sabbath to Jehovah from Sabbaths in the festivals.
र चाहिँ रीतिरिवाजको सबातहरू र यहोवाको लागि सबात भन्ने यो दुईटालाई परमेश्वरले के गर्नुभयो? छुट्याउनु भयो, छुट्याएर दिनुभएको छ, अलग अलग गर्नुभएको छ।
Yeah, there are two kinds of Sabbath in the Bible.
बाइबलमा दुई प्रकारको सबात छ
Okay, first is, Sabbath to Jehovah, and another Sabbath is festival Sabbaths, actually.
र दुई प्रकारको सबात छ। एउटा सबात चाहिँ यहोवाको लागि सबात, सुन्नुहोस् है, एउटा सबात कसको लागि? यहोवाको लागि सबात। दोस्रो सबात चाहिँ रीतिरिवाजको सबातहरू। दुईटा सबात चाहिँ रहेको छ, एउटा यहोवाको लागि सबात, अर्को रीतिरिवाजको सबात, दुई प्रकारको।
Yes, we must,
एउटा के हो?
check.
रीतिरिवाजको।
Yeah, we must check.
र यो कुरालाई चाहिँ हामीले एकदमै जाँच गरेर हेर्नुपर्छ दुईटा सबातलाई, एउटा रीतिरिवाज, अर्को यहोवाको लागि सबात।
Yes, yes. Colossians chapter 2, verse 16 and 17. Yes, let's go to Colossians chapter 2, verse 16 and 17.
Colossians chapter,
Chapter 2, verse 16 and 17.
कलस्सी 2 अध्यायको 16-17 हामी हेर्नेछौँ। कलस्सी 2 अध्यायको 16 र 17 पद हामी हेर्नेछौँ।
Okay, let's go to Colossians chapter 2, verse 16.
र कलस्सी 2 को 16 पदमा हामी जाउँ।
So let no one judge you in food or in drink or regarding a festival or new moon or Sabbaths.
र यहाँ के भनेको छ भने कलस्सी 2 को 16मा, यसकारण खान र पिउनमा र पर्वका दिन र औँसी वा साबतहरू मान्ने विषयमा, साबाथ दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदियोस्।
How about your translation? Sabbath or Sabbaths?
Only Sabbath day, here is Sabbath day, singular form.
Plural form? Singular form.
त्यहाँ छ टिभीएसमा चाहिँ विश्राम दिनहरू रहेछ होइन, यहाँ चाहिँ हाम्रो फेरि विश्राम दिन मात्रै छ। ल हेर्नुहोस्, कुरो त यहाँ रहेछ नि त गडबडी।
Yeah.
सबातहरू हुनुपर्ने रहेछ, विश्राम दिनहरू।
Yes, this Sabbath, yeah, Sabbaths, okay?
तिमीहरूलाई चाहिँ खान पिउनमा र पर्वको दिन, औँसी र साबतहरू मान्ने विषयमा भनेर चाहिँ यहाँ लेखिएको छ।
Okay. In the festivals, there are 7 Sabbaths.
र चाहिँ त्यो रीतिरिवाजको अथवा चाडपर्वको सबातहरूमा चाहिँ कतिवटा थिए साबतहरू? 7वटा।
Yes, Apostle Paul says, Colossians chapter 2, verse 17,
र प्रेरित पावलले चाहिँ 2 को 17 भन्नुभएको छ,
yes, those are a shadow of the of things to come, but the substance is of Christ.
र यहाँ स्पष्ट रूपमा लेखेको छ कलस्सी 2:17 मा, यी चाहिँ आउने कुराका छाया मात्र हुन्, वास्तविकता चाहिँ ख्रिस्टमा हुन्छ। आमेन।
Yes, these Sabbaths are a shadow of Christ.
यो शबाथहरु र जति पनि शबाथहरु रीतिरिवाजको शबाथहरु छ, त्यो रीतिरिवाजको शबाथहरु चाहिँ येशू ख्रिस्ट वास्तविक आउनुहुन्छ है भन्ने के हो? छाया।
But the substance is Christ.
तर वास्तविकता चाहिँ को हुनुहुन्छ? येशू ख्रिस्ट।
Do you know the word substance in English?
यो सब्सटेन्स भन्ने थाहा छ तपाईँलाई? वास्तविकता होइन, वास्तविकता। बाइबलकै प्रयोग गरिदिउँ न भनेर म चाहिँ सकेसम्म बाइबलकै प्रयोग गर्ने प्रयास गर्छु। छाया चाहिँ के हो अरे? त्यो सब सात शबाथहरु चाहिँ के हो? सात शबाथहरु चाहिँ एउटा छाया मात्रै हो, छाया हो।
Okay, yeah, the Greek word, original word is substance in original language.
येशू चाहिँ
Substance in Greek word, soma. Soma means the body, actually.
सात शबाथहरु चाहिँ छाया मात्रै हुन्। येशू ख्रिस्ट चाहिँ के हुनुहुन्छ? वास्तविकता हुनुहुन्छ। र अब यो वास्तविकतालाई चाहिँ के भन्छ ग्रिक शब्द? सोमा भनेर भन्छ।
Yeah, soma means body.
Soma भनेको चाहिँ के हो? शरीर। सोमा।
Shadows, yeah, okay. Shadows are the seven Sabbaths, but those are shadows of Christ, but the body, real body is Christ.
र चाहिँ यो सोमा भनेको चाहिँ शरीर हो। यसले चाहिँ सातवटा शबाथमा चाहिँ जुन चढाइएको कुराहरूले चाहिँ भविष्यमा आउने येशू ख्रिस्टको वास्तविक शरीरलाई प्रतिनिधित्व गर्दछ।
Okay, and then once again, we are going back to Leviticus chapter 23.
र अब हामी त्यसमा चाहिँ फर्किन्छौँ लेवी 23 अध्यायमा।
Yes, Leviticus chapter 23, verse 4 to 37. In these verses, we can find seven Sabbaths.
र तपाईँले यो लेवी 23 को 4 देखि 37 सम्ममा सातवटा शबाथहरु तपाईँले यहाँ पाउनुहुन्छ। लेवी 23 अध्यायको 4 देखि 37 सम्म कतिवटा शबाथहरु पाउनुहुन्छ? 7 शबाथहरु पाउनुहुन्छ। नेपालीमा त स्पष्ट लेखिदिएको छ बाइबलमा, माथि माथि शीर्षकै छ थुप्रो है। यहाँ नेपाली बाइबल 1 2 3 4 5 6 7।
Oh, really? Yeah, you divided already in your Bible.
Nepali बाइबलमा चाहिँ त्यहाँ सातवटै सुरुदेखि साबत दिन, निस्तार, अखमिर रोटी, अगौटे फल अनि सातवटै ट्याक्कै गनेर दिएको छ। 1 2 3 4 5 6
4, 5, 6, 7. Good. Okay.
सातवटा ठ्याक्कै।
Yeah, we can go to Leviticus chapter 23, verse 4. Yeah.
Levy 23 को 4 मा हामी जानेछौँ। त्यही चाडहरूको शबाथ भन्ने त्यही भएर।
Yes, these are the feasts of the Lord, holy convocations, which you shall proclaim at their appointed times.
र अब त्यो तपाईँले सोधेको प्रश्नतिर हामी जाँदैछौँ। 4 पदमा 23 को 4, तोकिएको समयमा तिमीहरूले घोषणा गर्नुपर्ने परमप्रभुका तोकिएका चाडहरू अर्थात् पवित्र सभाहरू यिनै हुन्। चाडहरू मात्रै होइन, के पवित्र सभाहरू यिनै हुन्। 4 पद।
Okay, verse 5. On the 14th day of the first month at twilight is the Lord's Passover.
5 पदले भन्छ, पहिलो महिनाको चौथौँ दिनमा साँझमा परमप्रभुको निस्तार सुरु हुन्छ। पहिलो महिनाको चौधौँ दिन।
Yes, first month, chapter 23, verse 5. First month, the 14th day is the Passover.
हाम्रो हिसाबले भन्ने हो भने वैशाख 14 गते चाहिँ निस्तार चाड भनेको छ। पहिलो महिनाको 14 गते चाहिँ के निस्तार चाड सुरु हुन्थ्यो साँझमा। मैले हाम्रो हिसाबले भने, तर यहुदी हिसाबले चाहिँ अर्कै हो। जे होस्, पहिलो महिनाको 14औं दिन।
Do you know the Passover?
यो निस्तार चाड भने के थाहा छ तपाईँहरूलाई? निस्तार चाड, Jesus sacrifice.
Yeah, right.
अलि अगाडि नै पुग्नुभयो है कुरा त्यही।
Yes. Yes, this Passover, yeah, on the Passover, Jesus died as a sacrifice.
र यो निस्तार चाडमा चाहिँ निस्तारको थुमा भएर येशू ख्रीष्ट मर्नुहुन्छ है भन्ने कुरालाई त्यो चाहिँ वास्तविकता हो, त्यो चाहिँ छाया हो फेरि निस्तार।
Okay?
बुझ्नुभयो? This 1:14.
Yes, first month, chapter 14, first month, 14th day.
Okay.
But it is not it is not called the Sabbath. Only it was called only Passover day.
ल, पहिलो महिनाको 14औं दिन यसलाई के भन्छ? निस्तार चाड मात्रै भन्छ। निस्तार चाड मात्रै भनेर देखेको छ, निस्तार सबात भनेर चाहिँ यहाँ दिएको छैन।
But Leviticus chapter 23, verse 6 and 7, we can find the first Sabbath.
Leviticus
Leviticus chapter 23, verse 6 and 7.
6 and 7. ल, लेवी 23 को 6 र 7 पदमा यहाँ चाहिँ तपाईँले सबात भन्ने शब्द पाउनुहुन्छ।
Yes, we can find the, after the Passover, the following day, we call it unleavened bread day. Unleavened bread day.
ल है, अब हामी जाँदैछौँ 6 र 7 पदमा। त्यसै महिनाको 15औं दिनमा परमप्रभुले तिमीहरूको निम्ति अखमिरी रोटीको चाड सुरु हुन्छ। 7 दिनसम्म तिमीहरूले अखमिरी रोटी खानु। पहिलो दिनमा पवित्र सभा होस् र त्यस दिनमा दैनिक काम नगर्नु। अखमिरी रोटीको चाड
Yes, it is the first Sabbath day of the festivals.
र यो चाहिँ चाडहरूमा भएको पहिलो सबात हो, त्यही भएर काम नगर्नु भनेर चाहिँ यहाँ भनिएको छ।
Okay.
अखमेरी कसरी लेख्ने?
Leviticus chapter 1, verse 23, verse 7.
अखमेरी, अख चाहिँ अखमेरी रोटीको चाड, यसलाई चाहिँ के भन्छ?
Yes, the first day, yes, you shall do no customary work on it.
7 verse 7 पदले भन्दछ, पहिलो दिन पवित्र सभा होस् र त्यस दिनमा दैनिक काम नगर्नु।
Yeah, 7.
दैनिक काम नगर्नु।
Okay, why do they eat the unleavened bread?
किन उनीहरूले चाहिँ अखमेरी रोटी खान्थे?
Because Jesus died already, he paid off all our sins. And so, we became sinless, no sin.
येशू ख्रीष्ट चाहिँ निस्तारमै मर्नुभयो, त्यही भएर अब हामी चाहिँ खमिर बिना भनेको चाहिँ पाप बिना भयौँ है भन्ने कुरालाई देखाउँछ। त्यो चाहिँ छाया हो र यो चाहिँ फेरि यताको चाहिँ वास्तविकता हो।
Okay, 1 Corinthians chapter 5, verse 8. Yeah, leaven was the symbol of sin.
पहिलो कोरिन्थी 5 अध्यायको 8 पदमा यहाँ के भन्दछ? पहिलो कोरिन्थी 5 अध्यायको 8 पदमा, यसकारण हामी पुरानो खमिरले अर्थात् कुकर्म वा दुष्टताको खमिरले होइन, तर निष्कपट र सत्यताको अखमिरी रोटीको चाड मनाऊ। भन्नुको मतलब पुरानो खमिरले चाहिँ केलाई प्रतिनिधित्व गर्छ? पापलाई प्रतिनिधित्व गर्छ।
Yes, and then Jesus paid off all our sins, and then we can enjoy sinless days.
र येशू ख्रीष्टले सबै पापहरू मूल्य चुकाउनु भयो र हामी चाहिँ त्यो पाप बिनाको कुरामा हामी चाहिँ रमाउन सक्छौँ।
Yes, unleavened bread signifies, yes, sinless Jesus, actually.
र यो अखमेरी रोटीले चाहिँ कसलाई प्रतिनिधित्व गर्छ? पाप रहित येशू ख्रीष्टलाई।
Yes, this is the first Sabbath of the festivals.
यो फेस्टिभलमा भएको, चाडमा भएको चाहिँ, चाडपर्वमा भएको पहिलो सबाथ हो। यो चाहिँ अखमेरी रोटीले कसलाई प्रतिनिधित्व गर्छ? पाप रहित येशू, Represents sinless Jesus.
Leviticus chapter 23, verse 8.
ल अगाडि बढौँ हामी लेबी 23 अध्यायको 8 पदमा जाउँ।
Yes, the Bible says, but you shall offer an offering made by fire to the Lord for 7 days, and the seventh day shall be a holy convocation. You shall not do customary work on it.
र 8 पदले के भन्छ? 7 दिनसम्म तिमीहरूले परमप्रभुको निम्ति अग्नि होम चढाउनु अनि सातौं दिनमा पवित्र सभा होस्, त्यस दिनमा तिमीहरूले दैनिक काम नगर्नु, दैनिक काम नगर्नु।
And the second Sabbath of the festivals is the seventh day of the unleavened bread feast.
र चाहिँ यो सबात, दोस्रो सबात भनेको चाहिँ अखमेरी रोटीको दिनको चाडदेखि भएको सातौं दिन। 7 दिनसम्म होम बलि चढाउँथे अनि अखमेरी रोटीदेखि सातौं दिन है, त्यो चाहिँ सबात हो। त्यही हो नि त, कुरो मिल्दैछ होइन? सर सुधार्नुहोस् है, मैले बिगारेँ भने। सकेसम्म जे भन्नुभयो त्यही मात्रै गर्न खोज्दै प्रयास गर्दैछु, सिक्दैछु म ट्रान्सलेट गर्नु।
Can we go on?
ल बुझ्नुभयो, अखमेरी रोटीदेखि सातौं दिनमा के गर्नु? दैनिक काम नगर्नु, विश्राम गर्नु भने त्यो के हो? चाडहरूको सबात।
Okay, let's go on.
ल अगाडि बढौँ, ठिक छ होइन त? अगाडि बढौँ।
Yeah, second Sabbath is first month, 20, yeah, first day. We call it the seventh day of the
15मा 7 जोड्दा कति भयो? 21 दिन भयो नि त।
unleavened bread festival.
15औं दिनदेखि सातौं दिन भनेपछि 21औं दिनमा भयो नि त। तर 21औं दिन चाहिँ के हो? अखमेरी रोटीको सातौं, अखमेरी रोटीको चाडदेखि सातौं दिन भएको भएर यसलाई चाहिँ दोस्रो सबात। 15देखि 7 गर्दा 21 होइन त? पहिलो महिनाको 21औं दिन,
Leviticus chapter 23, verse 8.
Leviticus 23 verse 8। लेबी 23 को 8 अनुसार पहिलो महिनाको 21औं दिन, यो चाहिँ के हो? सातौं, यो चाहिँ अखमेरी रोटीको सातौं दिन, अखमेरी रोटी चाडको सातौं दिन, सातौं दिन यसलाई नि के भनिन्थ्यो? सबात भनेर चाहिँ भनिन्थ्यो। यो केही काम नगर्नु, पवित्र सभा भनेको के हो? होइन, सबात, विश्राम, पवित्र सभा राख्नु, केही काम नगर्नु। र यो चाहिँ हामी यो सबात पाउँछौँ पहिलो महिनाको 21औं दिन। 15मा 7 जोड्दा 21,
And the third Sabbath we can find in Leviticus chapter 23, verse 11.
15मा 15देखि 6 जोड्दा 6 दिन काम गर्नु अनि अर्को दिन सभा छ नि, 6 जोड्दा है, मैले 7 भने।
Yes, actually we call it Leviticus chapter 23, verse 10 and 11. We can find the we call it Pentecost, actually.
र त्यसपछि तपाईँले
We call it waving.
10 र 11 पद पढ्नुभयो भने इजरायलहरू भन्, मैले तिमीहरू देशमा पुगेर त्यहाँ बाली काटौँला र आफ्नो बालीको पहिलो उब्जनीको बिटा पुजारी कहाँ लाउनु, त्यो ग्रहण हुनलाई परमप्रभुको सामुन्ने डोलाउनु र सबाथको भोलिपल्ट पुजारीले त्यो डोलाउन्। यो चाहिँ के भन्छ भने अगौटे फलको चाड अथवा यसलाई के भन्छौँ हामी, पेन्तिकोस्ट भनेर पनि भन्छौँ।
Waving First Fruits Festival.
र यसलाई चाहिँ अगौटे फल, पहिलो फलको चाड भनेर हामी भन्छौँ, अगौटे फलको चाड।
Yes, in this festival, usually Jewish people wave the first fruits of the spring.
र यहुदी मानिसहरूले चाहिँ वसन्त ऋतुको पहिलो फल चाहिँ यो समयमा लिने गर्दथे, अगौटे फलको चाड। पुजारीले डोलाओस् भने त्यही हो कि हाम्रो पण्डित बाहरूले डोलाएको थिए। हो, वर्तमान मण्डलीले यो मान्ने अहिले मान्ने चाहिँ होइन, तर अहिलेको छाया चाहिँ पुरानो यो हो भने। ए अहिले मान्नु भने होइन कि त्यसले चाहिँ कसरी अहिले येशू ख्रीष्टलाई देखाउँछ भन्ने चाहिँ सिकाउँदै हुनुहुन्छ। निस्तारको थुमा भने येशू कसरी हो भनेर चाहिँ प्रमाणित गर्दै हुनुहुन्छ। हजुर, यो सिधै नै बाँकी छ गुरुबा, सातवटै पढिसकेपछि अनि येशू कसरी चाहिँ सत्य हुनुहुन्छ भन्ने प्रमाणित हुन्छ। यस्तो गर्नु होइन, अहिले मान्नुपर्छ भनेर सिकाए होइन, येशू ख्रीष्टले चाहिँ कसरी त्यसलाई पुरा गर्नुभयो भनेर।
Once again, these festivals were already fulfilled in Christ.
र चाहिँ यो सातवटा चाडहरू चाहिँ येशू ख्रीष्टमा के भयो, पुरा भयो। अघि हामीले पढिसक्यौँ कलसीमा।
And then why we should keep that day?
अब येशूले पुरा गरिसक्नु भएपछि किन फेरि यो चाड मान्नु पर्यो? पर्छ त अब? पर्दैन।
Already fulfilled.
पुरा भइसक्यो। अघि कलसीमा पढ्यौँ हामीले 2:16-17,
Yes, Ephesians chapter 2, verse 15 and 16.
एफिसी 2:15-16, एफिसियन्स
Ephesians chapter 2, verse 15 and 16.
र एफिसी 2:15-16 यहाँ यसरी लेखिएको छ। एफिसी 2:15-16, अझ उहाँको उत्तर अझ राम्रो बाइबलबाटै। एफिसी, ल पास्टर बाको उत्तर यहाँ छ है, पास्टर बा 2:15-16।
Having abolished in his flesh and the enmity, that is the law of commandments contained in the ordinances, so as to create in himself one new man, from the two, thus making peace. Actually, he abolished in his flesh the law of the commandments contained in ordinances.
र यहाँ 15 पदले के भन्छ, एफिसी 2:15 हेर्नु होला पास्टर बुवा। र उहाँले व्यवस्थालाई र त्यसका आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा के गर्नुभयो, खारेज गर्नुभयो। शरीरलाई देखाउनु जति पनि होइन, आफ्नै शरीरमा खारेज गर्नुभएको छ कि यी दुईको सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस्। यसोले आफ्नै शरीरमा खारेज गर्नुभयो। हो, त्यही भएर यो सात साबतहरू, यसमा जोडिएको साबतहरू भनेर यो धार्मिक विधि विधानहरू लेखेको छ नि यहाँ, आज्ञाहरू, धार्मिक विधि विधान हो। यो चाहिँ कसरी टुङ्गियो भन्ने कुरा सिकाउँदै हुनुहुन्छ क्या। यो सातवटा चाहिँ किन मान्नु नपर्ने अहिले भनेर। तर मान्छेले फेरि यो भएको सबात चाहिँ उता जोडिदिन्छ नि त, त्यही भएर यो क्लियर बनाउँदै हुनुहुन्छ।
Okay, today, and then we should bring the lamb, and then we will sacrifice that for the Lord.
अब आज चाहिँ भेडा ल्याएर ल प्रभुको लागि फेरि बलिदान गरौँ भन्न मिल्छ?
Who was the Passover, true Passover lamb?
सत्य निस्तारको थुमा चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट।
Yes, he was already dead. He was crucified already. And then why should we bring?
येशू ख्रीष्ट चाहिँ, येशू ख्रीष्ट हाम्रो लागि बलिदान भइसक्नुभयो, फेरि हामीले भेडा खोजेर ल्याएर बलिदान गर्नुपर्छ त? पर्दैन। कसरी पुरा भयो भन्ने।
And so Apostle Paul says, yeah, it is abolished in his flesh.
र त्यही भएर प्रेरित पावलले यहाँ के भन्दै हुनुहुन्छ, आफ्नै शरीरमा उहाँले के गरिदिनु भयो? खारेज गरिदिनु भयो यो विधि विधानको सबाथहरू।
Okay. Okay. And then,
real सबात, यहोवाको सबात। Oh, he is asking, so the Sabbath of Jehovah is not abolished.
No.
खारेज भएको चाहिँ कुन हो शरीरलाई देखाउने भन्ने चाहिँ सिकाउँदै हुनुहुन्छ। यो त्यो त खारेज भएको हुँदै होइन नि।
Only Sabbaths in the festivals.
यो चाडमा भएको शबाथहरु जसले यसुलाई देखाउँछ त्यो चाहिँ नष्ट भयो अरे, खारेज भयो भनेर यहाँ पढाउँदैन।
Yes, were abolished.
रीतिरिवाजको थियो नि, शरीरलाई देखाउने, उहाँको आफ्नै शरीरमा खारेज गर्नु भने नि त, उहाँको शरीरलाई देखाउने शबाथहरु चाहिँ के भयो? क्रुसमा किला ठोकेर भनेर लेखेको छैन अर्कोमा झन् त्यसरी खारेज भयो। हामीले सङ्गति गर्ने शबाथ होइन, यहोवाको शबाथ होइन।
Okay. Okay, let's go on.
ल अगाडि बढौँ।
Yeah, the third Sabbath in the festivals, we call it Pentecost Day.
र फेरि अर्को रीतिरिवाजको शबाथ होइन,
Yes. Yeah.
अर्को रीतिरिवाजको शबाथलाई यहाँ के भनेर दिएको छ?
The book of Acts chapter 2, verse 1 to 4, 1 to 3, we can find the Pentecost.
पेन्टिकोस्ट भनेर। र तपाईँले प्रेरित है, प्रेरित 2:1-4 त्यहाँ के पाउनुहुन्छ? के को चाड पाउनुहुन्छ? पेन्टिकोस्ट। प्रेरित 2:1-4।
Yes, once again, why these Sabbaths were called Sabbaths?
र यो चाडहरूलाई, यसलाई चाहिँ विशेष सभाहरू, पवित्र सभा अथवा साबतहरू भनेर तोकिएको किन हो?
Okay, the Sabbath always signifies God's rest, actually.
किन तोकियो यसरी? र यो सबातले चाहिँ वास्तवमा परमेश्वरको विश्रामलाई के गर्छ? प्रतिनिधित्व गर्छ।
And then the Passover day was not called the Sabbath.
र यो निस्तार चाडलाई चाहिँ सबात भनियो? भनिएन।
Why?
किन?
That day Jesus was dead, was crucified.
किनकि येशू ख्रीष्ट त्यही दिनमा क्रुसमा बलिदान हुनुभयो।
But after his death, all our sins were abolished, were paid off. And then after that day, the first month, 15th day, unleavened bread day, we call it Sabbath.
र चाहिँ येशू ख्रीष्ट क्रुसमा मरिसक्नु भएपछि, निस्तार चाड भइसकेपछि, त्यसपछि त्यो पछिको दिनलाई चाहिँ, दिनहरूलाई चाहिँ के भन्न थालियो? सबाथहरू भन्न थालियो। किन भन्दा येशू क्रुसमा मरेर क्रुसपछि जुन पापको समस्या हल गरिसकेपछि नै प्रभुले विश्राम गर्न सक्नुहुन्छ भने पढाएको थियौँ नि हामीले। अनि त्यसरी चाहिँ सबाथहरू भनेर प्रतिनिधित्व गरेको हो।
Okay.
निस्तारको थुमा मरेपछिको पछाडि दिनलाई के भन्यो? सबाथहरू, रीतिरिवाजको सबाथहरू भन्यो।
And then we should not keep the festival Sabbaths because, yeah.
त्यही भएर हामीले यो रीतिरिवाजको सबाथहरू चाहिँ के गर्नु पर्दैन? पालन गर्न पर्दैन। यो रीतिरिवाज सबाथहरू छ नि यहाँ भएको, त्यो चाहिँ हामीले मान्ने होइन।
Okay, and then once again, Leviticus chapter 23.
लेवी 23 अध्याय,
Once again, we are going back to fourth Sabbath we can find in the Leviticus chapter 23.
चौथो सबाथ फेरि हामी अब भेटाउँछौँ लेवी 23 अध्यायमा नै। चौथो सबाथ है। कतिवटा सबाथको विषयमा पढ्दैछौँ हामी? 7वटा। बुझ्नुहोस् है, परमेश्वरले खारेज गर्नुभएको, आफ्नै शरीरमा खारेज गर्नुभएको चाहिँ कुन कुन हो भनेर हामी पढ्दै।
Yes, Leviticus chapter 23, verse 24.
र चाहिँ हामी 24 पद हामी पढ्छौँ भने
We can find the fourth Sabbath.
24 पदमा चाहिँ हामी चौथो सबाथको विषयमा हामी पाउँछौँ।
Yeah, 24 and 25.
24 र 25 पद।
아니, 유월절은 안식일이라고 불리는 일이 없어요. Okay, fourth Sabbath we can find in Leviticus chapter 23, 24, and 25.
र चाहिँ लेवी 23 को 24 र 25 मा के पाउँछौँ? चौथो सबाथ हामी पाउँछौँ।
Okay, we call it the trumpet. Okay, how can I say? Trumpet festival, actually.
र यसलाई हामी के भन्छौँ? तुरहीको चाड भनेर भन्छौँ। के भनिन्छ यसलाई? तुरहीको चाड।
Yes. Trump festival, actually.
तुरै कति नम्बरको सबाथमा पुग्यौँ हामी? 4 नम्बर हैन, 4 नम्बर। सबैले लेख्नुहोस् है, म बिस्तारै लेखिदिँदैछु यहाँ सरलाई अड्काइ अड्काइ तपाईँहरूलाई लेख्न सजिलो होस् भनेर। सबाथ हजुर, अखमिरी रोटी हजुर पर्छ, त्यसको सातौँ हजुर।
Yes, seventh month, first day. We call it Trumpet Sabbath.
सातौँ महिनाको पहिलो दिनमा के भन्छौँ हामी यसलाई? सातौँ महिनाको पहिलो दिन, सातौँ महिनाको पहिलो दिन है। यो चाहिँ तुरैको चाड, तुरैको चाड अथवा तुरैको साबत, तुरैको चाड अथवा यो चाहिँ रीतिरिवाजको सबात।
And fifth Sabbath, we call it Great Atonement Day.
र पाँचौँ सबाथलाई चाहिँ, रीतिरिवाजको पाँचौँ सबाथलाई चाहिँ के भनिन्छ भने प्रायश्चितको दिन,
Yes, seventh month, 10th.
महान प्रायश्चितको दिन। हजुर, सबात, महान प्रायश्चितको, महान प्रायश्चितको दिन। यो चाहिँ कुन हो? सातौँ महिनाको दशौँ दिन, सातौँ महिना।
Yes, this Leviticus chapter 23, verse 27. This Leviticus chapter 23, verse 26, 25 and 26.
ल, एकछिनमा उत्तर आउँछ है, हल्ला नगर्नु होला। लेबी 23:25 र 26, लेबी 23:25 र 26। या यो चाहिँ के हो? लेबी 23:27, 25, 26, 27। यो सातौँ महिनाको पहिलो दिन है। सातौँ महिनाको पहिलो दिन चाहिँ के हो? तुरैको चाड, तुरैको साबत। अनि सातौँ महिनाको दशौँ दिन चाहिँ के हो? महान प्रायश्चितको दिन, महान प्रायश्चितको सबात।
And sixth,
पवित्र सभा राख्नु, त्यसमा पनि
we call it
भोलिपल्टसम्म साबत पालना गर्नु भने 32 पदतिर होइन दिएको छ।
Feast of Tabernacles.
र त्यसपछि 6 नम्बरको चाहिँ छाप्रोबासको चाड के भनेर दिएको छ? छाप्रोबासको चाड।
Yes, we call it Feast of Tabernacle, and yeah, first day of Feast of Tabernacles. We can see this in this
सातौँ महिनाको 15औँ दिनदेखि सातौँ महिनाको
Leviticus chapter 23, verse 34.
र चाहिँ 6 नम्बरमा चाहिँ कुन छ? के भन्छ यसलाई? छाप्रोबासको चाड होइन, छाप्रो बासको चाड भन्छ। यो चाहिँ के हो? 34 पदमा इजरायललाई भन्, सातौँ महिनाकै 15औँ दिनदेखि 7 दिनसम्म परमप्रभुको छाप्रोबासको चाड मनाउनु। कहिले मनाउने भन्ने चाहिँ यहाँ छ लेबी 23:34 पदमा छ। सातौँ महिनाको 15औँ दिनदेखि, सातौँ महिनाको 15औँ दिनदेखि कहिलेसम्म? सातौँ महिनाको 15औँ दिनदेखि 7 दिनसम्म, 15 दिनदेखि 7 दिनसम्म।
34 and 35.
र त्यसको पहिलो दिन के होस्? पवित्र सभा होस्। अनि के भनेको छ? पहिलो दिन चाहिँ के होस्? पवित्र सभा होस् भनेर भनेको छ पहिलो दिन।
Okay, according to Jewish calendar, seventh month, 15th day.
र यसलाई चाहिँ हामी यहुदीहरूको क्यालेन्डर अनुसार हेर्छौँ भने यसलाई सिधै हामी 7 महिना 15 गते भन्न नि सक्छौँ। सातौँ महिनाको पहिलो दिन यहुदीहरूको महिना अनुसार।
Okay, and then the last Sabbath of the festivals, Leviticus chapter 23, verse 36, we can find the eighth day of the tabernacle, Feast of Tabernacle.
र यो छाप्रोबासको चाडको आठौँ दिनको कुरा हामी पाउँछौँ र त्यो चाहिँ सातौँ रीतिरिवाजको सबात हो।
Yes, the seventh Sabbath.
सातौँ सबात।
Yeah, actually that is seventh month, 22nd day.
र यो चाहिँ वास्तवमा सातौँ महिनाको 22औँ दिन, 22nd, 22औँ।
22nd. Eighth day.
अब यस छाप्रोबास चाडको चाहिँ आठौँ दिन भन्दा नि भयो होइन, सातौँ महिनाको 22औँ दिन भन्दा नि भयो। 15औँ दिन यो भयो, 22औँ दिन त्यो सबात भयो, अर्को सबात, आठौँ सातौँ सबात। 6 पछि अब 7मा पुग्यौँ होइन र हामी? हो, 7मा 39देखि 16, 17, 18, 19, 20, 21, 22। उहाँले 22nd भन्दै हुनुहुन्छ, 22nd भन्नुहुन्छ, आठौँ दिन हो नि त। ओके ल लेखौँ, लेखेपछि थाहा हुन्छ। So will write
Yeah. Okay.
7 number 7।
Seventh.
ल है, अब 7 नम्बर फेरि लेखिदिनुहुन्छ है।
Yeah, Leviticus chapter 23, verse 36, we can find the eighth day of the Feast of Tabernacle.
ल बुझ्नुभयो? यहाँ 36 पदमा 7 दिनसम्म तिमीहरूले परमप्रभुको निम्ति अग्नि होम चढाउनु, आठौँ दिनमा तिमीहरूले के गर्नु? पवित्र सभा राख्नु। र तिमीहरूले छाप्रोबासको चाडको कुन दिन?
Okay.
आठौँ दिन भनेपछि कति भयो? 15। हो, कुरो त्यस्तो हो नि त।
Yes, seventh month, 22nd day.
Levi 23:36 पद अनुसार आठौँ दिन होइन, छाप्रोबासको चाडको छाप्रोबासको चाडको आठौँ दिन भनेको अब त्यो महिनाको चाहिँ कतिौँ दिन भयो? सातौँ महिना कति दिन भयो? कतिौँ दिन भयो? सातौँ महिनाको 22 गते भयो, 22औँ दिन।
Once again, these Sabbaths are a shadow of Christ.
र यो सातवटा शबाथहरु हामीले पढ्यौँ। यो सातवटा रीतिरिवाजको शबाथले चाहिँ कसलाई देखाउँदछ? येशू ख्रिस्टको छाया हो। यिनीहरू चाहिँ येशू ख्रिस्टकोलाई देखाउँछ, शरीरलाई। खारेज भएहरू यही हो।
Oh yes, time is over. Sorry.
र चाहिँ खारेज मैले शरीरमा नै के गरिदिएँ? खारेज गरिदिएँ भनेको चाहिँ रीतिरिवाजको साबतहरू भनेको चाहिँ यो हो, सातौँ दिनको सबात होइन। गलत बुझाइ त्यसमै छ नि त होइन।
Okay. Important question.
एकदम राम्रो प्रश्न सोध्नुभयो। अब यो गुड फ्राइडे, इस्टर सन्डेहरू होइन, यसको विषयमा सोध्नु।
Okay, later in the morning, I will continue to study.
र अर्को क्लासमा चाहिँ यसको विषयमा म तपाईँलाई उत्तर दिन्छु।
Yeah. Important question.
एकदम महत्त्वपूर्ण प्रश्न हो र समय चाहिँ हाम्रो सकिसक्यो।
Yeah, time is over. Yeah, sorry. Yeah, but I should say Leviticus chapter 23, verse 38. Okay, lastly, this is very important.
ल यो अन्तिम अनि महत्त्वपूर्ण कुरा हो। यो 38 पद चाहिँ हामीले नपढी सकाउनु मिल्दैन। यो 23:38,
Okay, Leviticus chapter 23, verse 38. Let's go.
23:38। ल सबैले हेर्नुहोस् त, लेबी 23:38।
Besides the Sabbath to Jehovah, besides your gift, besides all your vows, besides all your free will offerings which you give to the Lord, to Yahweh, to Jehovah.
र यहाँ के भनेको छ भने परमप्रभुको सबात तिमीहरूका दानहरू, भाकलहरू र परमप्रभुलाई दिने गरेको स्वेच्छा भेटी बाहेक यी हुनुपर्छ।
Yes, in these two verses we can find the word Sabbath to Jehovah.
अब यो दुईटा पदमा 38 पद र अर्को 3 पदमा के पाउँछौँ? यहोवाको सबात भन्ने हामी पाउँछौँ।
But Leviticus chapter 23 verse 4 to Leviticus chapter 23 verse 37. Yeah, we can find in these verses Sabbaths of the festivals.
2 verse 4 to 37,
Yeah, 37.
4 to
Yes, between these seven Sabbaths of festivals.
ल अब कुरो यसलाई चाहिँ एकदम हिसाब मिलाएर लेख्नु पर्दाखेरि चाहिँ लेबी है, लेबी 23 को 38 पद र त्योभन्दा अगाडि के छ? लेबी 23 को 3, पहिला चाहिँ लेख्नुपर्ने ठिकै छ। यो दुईटाले चाहिँ के को विषयमा कुरा गरेको छ? परम प्रभुको सभा, यहोवाको सबात होइन,
Yes, God separated
यहोवाको
Sabbath to Jehovah.
सबात भनेको छ भने Levi
Yes, from seven Sabbaths of the festivals.
23 को 4 देखि 37, यो बीचको पद हो है। यो चाहिँ 4 देखि 37 भने बीचको हो नि त। 3ले पनि यहोवाको सबातको कुरा गर्यो, 38ले पनि कुरा गर्यो भनेपछि 4 देखि 37 चाहिँ फेरि के को कुरा गरेको छ यसले? 7 रीतिरिवाजको सबातको कुरा गरेको छ। 7 रीतिरिवाजको सबात। 38 पद तपाईँको बाइबलमा पढिदिनु त सर। यो चाहिँ भेटी, भाकल, त्यसपछि स्वेच्छा र परमेश्वरको यहोवाको सबात बाहेक भनेर चाहिँ यहाँ भनेको छ। त्यो चाहिँ होइन त्यसरी लेखेको छ।
Okay.
बाँकीको 7वटा चाहिँ होइन।
Once again, seven Sabbaths of the festivals. Yes, actually they are shadow of Christ.
फेरि भन्न चाहन्छु, सुन्नुहोस्, 7 सबातहरू चाहिँ येशू ख्रिस्ट आउनुहुन्छ र मर्नुहुन्छ भन्ने छायाहरू हुन्, छाया।
Yes, Christ came and then he accomplished his work, saving work, and then we don't have to keep the festival Sabbaths.
र येशू ख्रिस्ट आउनुभयो र उहाँ चाहिँ उहाँको शरीरद्वारा चाहिँ उहाँको शरीरले नै त्यो यो सबातलाई के गरिदिनु भयो? यो 7वटा सबातहरू चाहिँ पुरा गर्नुभएको छ होइन, येशूले पुरा गर्नुभयो। त्यही भएर हामीले यो 7 सबातहरू अहिले मान्नुपर्छ त? पर्दैन। रीतिरिवाजको 7 सबातहरू अहिले हामीले मान्नु पर्दैन।
Okay, time is 2.
बुझ्नुभयो हजुर? यो स्लाइड ओके। 1 देखि 7वटा, 15औं दिन र 22औं दिन छ नि त। 15औं दिन र 22औं दिन। छाप्रोबासको 15औं दिन चाहिँ एउटा साबत भयो होइन, त्यसपछि फेरि अर्को कतिौँ दिनमा छ? 22औं दिनमा पनि सिधै हिसाब गर्ने हो भने 7को महिना 22 गते पनि अर्को सबात भनेको। होइन, छाप्रोबासको त्यहाँ त्यहीँ लेखेको छ त, पहिलो दिनको पवित्र सभा राख्नु भनेर भने 35 पदमा, अनि फेरि त्यहाँ 8औं दिनमा पनि के गर्नु राख्नु भनेर भनेको छ नि त। अब बाइबलले बाँडिदिएको छ त। 15औं दिन पनि अनि फेरि छाप्रोबासको 8औं दिन पनि भनेको छ, 22औं दिनमा पनि गर्नु भनेको छ।
Okay.
बुझ्नुभयो? 7 रीतिरिवाजको चाड चाहिँ येशू ख्रिस्टले कहाँ पुरा गरिदिनु भयो? क्रुसमा, आफ्नै शरीरमा खारेज गरिदिनु भयो भने त्यो हो। तर सातौं दिनको चाड चाहिँ होइन, सातौं दिनको सबात चाहिँ होइन, यहोवाको सबात चाहिँ होइन भनेर सिकाउनु। बुझ्नुहोस् है फेरि।
Yeah, sorry, we are so late. Yeah?
र हामी ढिलो भयौँ, माफ गर्नुहोस्, तर यो महत्त्वपूर्ण थियो। कुरो बुझ्नुभयो? बुझ्नुभयो भने आमेन भन्नुहोस्। They understand.
Okay, thank you. Let's pray.
One pastor is raising hand. केही भन्न चाहनु भयो?
Who has a question?
प्रश्न छ तपाईँको? पछि भन्नुहुन्छ। मान्छेले भन्दै आएको सातौँ दिनै ठिक हो भन्ने बुझ्दैछौँ हो।
आइतबार बिदा हुने देशमा के गर्ने भन्ने प्रश्न तपाईँ होइन त? हो, हजुर। हो, हाट बजारहरू लाग्छ शनिबार, के गर्ने होइन? हुन्छ, यो हप्ता नै सबाथको विषयमै हो उहाँले पढाउने।
Okay. Yeah, let's continue to in the morning. We are so late.
ल अब फेरि 9 बजे फेरि पढाउनुहुन्छ। यो हप्ताभरि सबै सबाथकै विषयमा उहाँले पढाउने, सबै प्रश्नको उत्तर तपाईँको उत्तर उहाँले दिनुहुन्छ।
Okay, I will answer. Yeah. Okay, let's pray.
हुन्छ, आउनुहोस् प्रार्थना गरौँ।
Father, thank you for giving your beautiful gospel this morning once again.
पिता, धन्यवाद छ यो सुन्दर सुसमाचार यस बिहानी हामीलाई दिनुभयो।
Forgive us our sins.
हाम्रो पापहरू क्षमा गर्नुहोस्
And we cannot understand your truth, and so please send the Holy Spirit.
प्रभु। हामी तपाईँको सत्यतालाई बुझ्न सक्दैनौँ, हामीलाई तपाईँको पवित्र आत्मा खन्याउनुहोस्।
We really want to meet you personally.
हामी साँच्चीकै तपाईँलाई भेट्न चाहन्छौँ।
In the name of Jesus we pray.
हामी प्रार्थना गर्छौँ येशू ख्रिस्टको नाउँमा, आमेन।
Amen.